मस्यौराको लागि चाहिँ हामीले मजाले अब यो कर्कलोलाई पखालेर ओरेर राखेका थियौँ। डाँठलाई कर्कलोको यसरी बनाएर यस्तो मसिनो मसिनो डाँठको बनाउन लागेका छौँ हामीले चाहिँ। हेर्नु त, हामीले चाहिँ अलिअलि कालो कर्कलोको डाँठ पनि राखेका छौँ, अचार खाने कर्कलो हो त्यो। अब यसरी मसिनरी काट्दै हुनुहुन्छ मम्मीले। मासको पिठो हामीले पिसेर राखिसकेका छौँ मसिनो बनाएर। हामीले चाहिँ मासको पिठोको मात्र बनाउँछौँ, एकदम मिठो हुन्छ, अरू केही मिसाउँदैनौँ। अब पहिला यो कर्कलो जतिलाई चाहिँ सबै यसरी नै काट्ने मसिनरी, सक्दो मसिनरी काट्यो भने सुक्न पनि छिटो सुक्छ, पकाएर खाँदा नि मिठो हुन्छ। यसरी अलिअलि हातमा लिँदै काट्दै जानु होला। हाम्रो तरिका चाहिँ यस्तै हो। मस्यौरा बनाउँदा चाहिँ एकदम घाम लागेको दिन बनाउनु पर्छ। अलिअलि घाम आज मधुरो मधुरो घाम लाग्छ जस्तो लाग्यो भने चाहिँ नगर्नु होला, किन भन्दा मस्यौरा सुक्न एकदम टाइम लाग्छ अनि मस्यौरा बिग्रिन्छ। त्यही भएर अलिक घाम लाग्ने दिनै बनाउनु पर्छ यसलाई चाहिँ। यसरी मैले पनि यसरी मुठीमा लिएर काट्दैछु। फेरि ढिलो भयो भने चाहिँ घाम जान्छ अनि सुक्दैन। अहिले जाडो महिना मङ्सिर महिनाको घाम छिटै जान्छ। हामीले चाहिँ गर्मीमा बनायो भए बरु बेलुकासम्म त चर्को घाम हुन्थ्यो, जाडो महिनाको त उति जान्छ। त्यही भएर छिटो गर्नको लागि नै मैले पनि काटिदिँदैछु। यो काटी भ्याएपछि बल्ल पिठो बनाउँछौँ हामीले मासको। अब हामीले मासको पिठोलाई चाहिँ लिइसकेका छौँ। अब यसलाई पानी हालेर मजाले मुछ्छौँ पहिला। हामीले चाहिँ कालो मासको पिठो लिएका छौँ। अब काटेको कर्कलो चाहिँ हामीले यति भयो। पहिला यसलाई मजाले मार्दैछु, यो बढ्छ यो पिठो मार्दा मार्दा।
मसिनो भने त अझ मसिनो हुन्छ।
पानी हाल्दै मार्दै गर्नु होला।
खाएर गयो हुन्छ। अब
यसरी मजाले मारिसकेपछि अब यो कर्कलो हातलाई मार्दै गर्नुपर्छ। मासको पिठो चाहिँ ठिक्क राख्दा हुन्छ, पछि मार्दा मार्दै फुलेर मिल्ने हुन्छ। पिठो धेरै हालेको भन्दा थोरै हालेकै मिठो हुन्छ।
हामीले चाहिँ मासुको मात्र राखेका छौँ। मासुको पिठो मात्र प्रयोग गरेपछि यो लामो समयसम्म चल्छ।
कहाँसँग पर्छ त्यहाँ त।
बसालिन
तैँले त्यहाँबाट आउनु सकेन, मैले माथि आउनु सक्छु त, हिँडामिना त पार्दिनँ,
माथि राख्न सकिहालिन्छ नि,
धान्नै सक्दैन त। ऊ त्यहाँ समाउनु पर्छ हो त्यसरी। खै यताबाट अडिएर जानु छर्के छर्के यता हो त नि, यहाँ धान्न सक्दैन गोरु हो त।
यस्तै राख्ने हो के।
ल ल ल पोख्यो भने त गयो त।
छोड्नु न।
ल छोड ल छोड ल छोड ल छोड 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 छोड्दै छोड्दै। ल भयो, तल गएर हेर त कस्तो भयो, एउटा पात त झऱ्यो धन्न। अरू एकै ठाउँ पऱ्यो कि मुलो
होला नि।
मस्यौरा यति राम्रो हुन्छ। तरकारीको एकदम मिठो हुन्छ यो।
आइ नि यहाँ त अस्ति यहाँ रह्यो क्या भनेको